नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा अनि अल्छी लाग्दो भ्लगमा। के गर्नु अब, जसले भ्लग गर्छ उसले भन्नेछ अल्छी लाग्दो होइन, किनकि अब मेरो भ्लग त्यस्तै टाइपको हुन्छ नि त हो, त्यही भएर चाहिँ होइन। र पनि धन्न तपाईँहरूले हेरिदिनु हुँदैछ हो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई प्लिज सब्सक्राइब अनि लाइक अनि कमेन्ट गर्नु नबिर्सिनु होला। अनि के भन्छ, जो मेरो पुरानो भ्युवर्स अनि सब्सक्राइबर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। हजुरले गर्दाखेरि मेरो भ्लग चल्दैछ। त्यही भएर सबभन्दा फर्स्ट त म तपाईँलाई एउटा चिज देखाउँछु। यहाँ हेर्नु न, मेरो छोराको कमाल, मेरो छोराको कमाल, मेरो छोराको के गर्नु, यहाँनिर काम बिगारेर ऊ आऊ गरेर बसिरहेको छ। के गर्नु, काम भइरहेको छ। काम सोध्छु कि काम खत्तम भयो ए भनेर यी नापेर भन्छ नि, त्यस्तै टाइपको भइरहेको छ। यी नापेर गर्नु यो सक्छ तेरो काम भने जस्तो के त, छोराले रेडी पारिरहेको हुन्छ अर्को काम होइन। अनि त्यहाँ म चाहिँ नुहाउनु गएँ उता होइन, उता होइन बाहिर नुहाउनु गएँ, यता आएर हेरेको त यस्तो भाताङ भुतुङ भएछ हो त्यो, किनकि त्यो मुनि यो हेमनको लुगा हुन्छ होइन, त्यो खुल्लै थियो नि त हो। अनि त्यहाँदेखि चाहिँ त्यस्तो भएर सबै लुगा निकालिदिएछ हो, फेरि मिलाउनु छ। तर सबभन्दा फर्स्ट त म खाना खान्छु होइन। अनि आज चाहिँ पुरा उयो छ, के भन्छ, बिहानभरि पुरा बिजी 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 क्या, अब खाना बनाउनु, अब कति दुईवटा सब्जी, एउटा दाल भात हुन्छ नि, अनि त्यहाँदेखि रोटी, यो के भन्छ अब यसमा, अनि अब त अब त्यस्तो चिज भएको चिजहरू यो, अनि चियाहरू के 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 त अब यो झन् इन्डक्सन पनि युज भएकै छ, त्यो ग्यास पनि युज भएकै छ, अनि के अरे चुल्हा पनि युज भयो, तिनवटा चुल्हा त युज भयो होइन, किनकि पुरा यो उयो गर्नु पऱ्यो नि त, हतार पनि भयो होइन। अनि यताउता के के अब अरू के के हौरी हौरी केही बनाउनु, अब चिया सिया के के अब त्यस्तो हुन्छ, त्यस्तो भएर चाहिँ अनि त्यस्तो भयो हो। अनि बल्ल बल्ल काम सकेर चाहिँ, काम सकेको छैन, अनि फेरि म खाना खानु छ, अझै भाँडा मोल्नु छ, अनि लुगा धुनु छ मेरो नानीको होइन। मेरो त्यो लुगा धुनु त मेरो डेलीको यो रुटिनै हो, त्यो गर्नु छ। अनि आज चाहिँ मेन चिज चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ आमा, पापा अनि मुन्चु बहिनी, ए, नन्द बहिनी अनि त्यहाँदेखि शिवराज चारजना चाहिँ जाँदैछ गया होइन। गयामा चाहिँ अब के अरे, यो आउने 17 तारिक माता तीर्थ औँसीको दिन चाहिँ, उयो औँसीको दिन चाहिँ उसले चाहिँ अब उसको चाहिँ अब फर्स्ट यो त भनिहाल्छु के भन्दाखेरि चाहिँ उनीहरू जाँदैछ गया 2-3 दिनको लागि। अनि त्यही भएर चाहिँ आज बिहानभरि पुरा बिजी बिजी, कोही अब लुगा उयो गर्ने, ब्यागहरू प्याक गर्ने, घरि के गर्ने के गर्ने हुन्छ नि, यस्तो टाइपको भइरहेछ होइन। अब गर्नै पऱ्यो होइन, अब एउटै घरमा बसेपछि होइन, जसोसुकै अब हुन्छ नि, यस्तो सोचेँ क्या मैले चाहिँ, ए मनमुटाउ त भइहाल्छ सबैको मनमा, अब आफ्नो आफ्नो उयो हो होइन, उनीहरूको मनमा मेरो लागि के छ, अब यो जेसुकै होस् हुन्छ नि, अब सोचिरहेको होस्, अब नराम्रो छ कि राम्रो छ जेसुकै सोचोस्, तर आफ्नो कर्तव्य चाहिँ निभाइदिन्छु भनेर त अब हुन्छ नि, यताउता अब यो उनीहरू रेडी पारिदिनु अब गरिदिएँ होइन। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ अनि रेडी पारिदिएँ, अनि रेडी पारिसकेर चाहिँ अब सबै काम सक्यो। अब बस यो ब्याग प्याक छ, एकदम रेडी छ। अनि फिलहाल चाहिँ बहिनी थाहा छैन कहाँ गएको छैन, उसले के के सामान लिनु गएको होला, त्यसो सामान लिनु गएको छ। अनि त्यहाँदेखि आएर चाहिँ आजको 3 बजीको चाहिँ बस छ, बस 3 बजीको बस छ, अनि जानुहुन्छ सबैजना गया गया गया। तर म हेमन नानी चाहिँ जाँदिनँ, किनकि अब हेमनको छुट्टी पनि मिल्दैन। अनि के भन्छ, अब छुट्टी पनि मिल्छ, अगर छुट्टी मिलिहाल्यो भने फेरि भर्खर यो बिहार गएर आएको होइन, त्यतै पैसा खर्च भएको छ। फेरि आज अहिले हाम्रो पास छैन क्या, अब त्यो जानु पनि बाबाले त हिँड कि हिँड भन्दै थियो होइन, सबजना परिवार जानुपर्छ भन्दै, तर अब हिँड भन्दा भनेर हुँदैन होइन। अनि के भन्छ, हाम्रो पास छैन अब त्यस्तो अब। अनि फेरि फिलहाल त हेमनको अहिले जेब खाली छ, त्यही भएर चाहिँ जानु नगएको हामी चाहिँ। अनि फेरि हेमनको टाइम पनि छैन, उसलाई मन पनि छैन अरे हो, किनकि त्यो पहिलाको चिजहरू यताउता अब दिमागमा उयो लिइरहेको छ, त्यही भएर चाहिँ बाई बाई भन्नु। बाई शिवराज, बाय बाय। अच्छे से घूम के आना, अरे रोना धोना वाला वहीं छोड़ के आना, ठीक है?
जा, मम्मी को प्रणाम कर।
गिर गया भाई। कैसे देखा तो, कैसे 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 देखा तो, देखा तो, इतना तो आता है शिवराज को। कैसे प्रणाम करते हैं, कैसे प्रणाम करते हैं? हाँ, कैसे प्रणाम करते हैं शिवराज? खुट्टा खोजेको न। यति त आउँछ है प्रणाम कसरी गर्नु त? भगवानको प्रणाम कर ले, यहीं से, यहीं से भगवानको प्रणाम कर लो। वहीं से, वहीं से भगवानको प्रणाम कर ले। प्रणाम हात जोड के, हाँ।
यति चाहिँ आउँछ बिचरालाई। आउँछ अरू, और क्या कैसे करते? बाई बाई कर, टाटा टाटा। जाने के टाइम में भी भ्या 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 सुट जा नाना के साथ। जाने के टाइम में रुन्छ यार। टाटा ऐसे फिर से करना, देख त बाप जाने के सब इसमें। उधर नहीं रे। उसको एक प्लास्टिक में डाल देते ना, वहाँ मिल नहीं जाएगा कुर्सी। आमाहरू चाहिँ गएर त पिण्डदान गर्नु जानुभएको होइन। पिण्डदान चाहिँ कसको भन्दाखेरि चाहिँ खास गरी चाहिँ बहिनीको काम छ होइन, यो नन्द बहिनीको। अनि उसको चाहिँ अब बेसी उसलाई चाहिँ एकजना पण्डितले भन्नुभएछ क्या, अब नानी बेसी बेसी चिरियाउँछ नि त होइन, सुरु पुरा यो रुन्छ, बेसी यो गर्छ कि, अनि त्यही भएर चाहिँ उसले चाहिँ एउटा पण्डितले देखाएछ। अनि त्यो पण्डितले के भनेछ भने त अब उताको मान्छेहरूको चाहिँ लागि नामको त खै उता अब जो पनि छ अब पिण्डदान गर्नु, अनि त्यहाँदेखि चाहिँ नानी यसरी रुँदैन, यसरी चिरचिरो बेसी गर्दैन, बेसी उयो गर्दैन हरेक बातमा भनेछ। त्यही भएर चाहिँ गएको होइन बहिनी। अनि त्यहाँदेखि चाहिँ अब हेरौँ के हुन्छ होइन, त्यो पण्डितले भनेको कुरा ठिक हुन्छ कि हुँदैन। अनि अब गएको बेलामा चाहिँ अब उसको काम छ खास गरी गयामा चाहिँ, अनि गएको बेलामा चाहिँ आमा बाबालाई पनि लिएर गएको उसले। अनि अब बाबा गएपछि त बाबाले नै आफ्नो बाबाको नाममा अब उसको बारेमा गर्नुहुन्छ होइन, त्यसको लागि जानु आँट्नु भएको थियो। अनि मलाई पनि बाबाले यहाँ पापाले भन्दै थियो, हिँड तँ पनि आफ्नो बाउको नामको पिण्डदान गर्नु भनेको थियो होइन। तर त हामी चाहिँ त्यस्तो भएन, हामी नजाने भयो। त्यही भएर चाहिँ अब अनि त्यही भएर चाहिँ अब चारजना चाहिँ जानुभयो। अब घरमा रह्यौँ तिनजना है छोरा, बेसी होइन। आज 3 बजी गाडी छ भने भोलि 6 बजी पुग्छ। अनि भोलि दिनभरि अब गर्नुहुन्छ होला। आज के तारिक हो? आज बिहिबार, बुधबार, बिहिबार, भोलि बिहिबार, भोलि बिहिबारको काम छ मेन चिज। अनि त्यहाँदेखि चाहिँ बिहिबार होइन, सायद भोलि पुग्छ होला, पर्सि काम होला। माता तीर्थ आउँछ कहिले हो, त्यही दिन उसको कुना काम छ। अनि त्यो काम सकेर सायद त्यही दिन आउँछ। 2-3 दिनको लागि चाहिँ जानुभएको होइन। या त्यही हो कुराकानी चाहिँ। अब सुतौँ ल छोरा, घर खाली नै खाली भयो, सुनसान भयो। अब के गर्नु, आमा छोरा एक्लै भयो। खाँदैछु होइन यहाँनिर। अस्तिदेखि मलाई झालमुरीको सामान ल्याइदिनु भन्थ्यो होइन, ल्याइदिनु भएको थियो तर खानु पाएको थिइनँ हो। अनि यहाँ खाँदैछु होइन, खाएर। अनि त्यहाँदेखि चाहिँ यतै हाम्रो घर छेउमा चाहिँ नि यो एकजना बहिनीको बिहा हुन आँटेछ नि त होइन, गाउँको नन्दा बहिनी भनौँ न, तर कहिले बोलेको छुइनँ, यत्रो साल भयो होइन, उसको बिहा हुन आँटेछ हो। अनि त्यहाँदेखि यहाँ त यस्तो बिहारीहरूको त के हुन्छ भने चाहिँ नि, अब कसैको बिहा हुँदैछ भने चाहिँ नि एक हप्तादेखि नै यस्तो गीतहरू सुरु हुन्छ क्या। यसलाई त दिनानाथ गीत भन्छ, दिनकर के यस्तो, यो के पो म भन्नै आएन हौ, दिननाथ गीत कि यस्तो दिनानाथ यस्तो गीत भन्छ होइन। मलाई भगवान्को गीतहरू गाना गाउँछ होइन। अनि यो गानाबाट के त अब कसैलाई उयो आशीर्वाद दिने, यस्तो टाइपको बधाई दिने हुन्छ नि, उनीहरूले यस्तो गाना गाउनुहुन्छ होइन। अनि आज चाहिँ अस्तिदेखि सुरु हुँदैछ। अनि हुन चाहिँ बिहा चाहिँ कहिले भन्दाखेरि चाहिँ नि, यो आउने मङ्गलबार छ होइन, 21 तारिक छ सायद होइन, 21 तारिक बिहा छ, यो आउने मङ्गलबार। तर अहिलेदेखि नै सुरु भएछ क्या यस्तो गानाहरू गाउनु त्यहाँनिर। अनि अस्तिदेखि सुरु भयो। अनि आज चाहिँ यो के छ भने चाहिँ आज शिव चर्चा छ उनीहरूको घरमा होइन। शिव चर्चा भनेको के हुन्छ त अब शिवजी भगवान्को चाहिँ चर्चा गर्ने अब, अनि चर्चा गर्नुहुन्छ हो। अनि त्यहाँदेखि चाहिँ गाना गाउनुहुन्छ होइन, भक्कु गानाहरू गाउनुहुन्छ के के अब। अनि मलाई पनि अब त्यस्तो सुन्दा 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 कि यो गाना यादै भएछ क्या, जागा जागा गुरुदेव, जागा जागा गुरुदेव भन्ने हो, सबके भाग जगाओ गुरुदेव सुन्दैछ नि त्यो। अनि यस्तो के त अब सुन्दा सुन्दा नि अब मलाई मेरो यसमा मुखमा याद, मुख जुबानी याद भएछ क्या मलाई पनि हो। अनि तर अनि त्यहाँदेखि भन्छ है, अहिले त म हेमनको नि वेट गरिरहेको छु होइन। मलाई हेम खाना खान आउँछु भनेर चाहिँ, तर अहिले त आएकै छैन होइन। अघिदेखि, अघि 1 घन्टामा आउँछु भन्छ, घरि फोन गर्दाखेरि 10 मिनटमा आउँछु भन्छ हो, आउनु त आउँछु भन्छ, तर अहिले त आउनु भएको छैन होइन। त्यही भएर चाहिँ म त सुरु गरेको झालमुरी बनाएर खानु एक्लै। नानी चाहिँ यहाँ हेमन्त चाहिँ खाना खान आउनु भएको थिएन, तर खाना खाएर चाहिँ सुत्दै सुत्दै गर्नु भइसक्यो, भइरहेछ होइन, सुत्दै सुतिरहेको छ। अब 6:30 भइसक्यो हो, के गर्नु गर्नु भयो मतलब 6:30 भइसक्यो। जान जाने उसले ढाँटेको होला हौ मलाई, आज छुट्टी भयो होला कि हाफ बेला। अनि तर भन्दै थियो अघि नै, म जान्छु नि भन्दै थियो, तर अहिले त सुतिरहनु भएको छ, खै के गर्नुभएको होइन। त्यही भएर मैले उठाएन पनि, मैले डिस्टर्ब पनि गरिनँ होइन। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ काम गर्छु, खाना पनि नबनाउनु अरे हेमरानीको होइन। ए दुईजना मान्छे के बनाउनुहुन्छ खाना, भर्खर पनि मैले पनि भर्खर खाएको, हुन त मैले हेमन सँगसँगै खाएको थिएँ खाना होइन। हामीले अहिले भर्खर चाहिँ खाएको खाना नबनाउनु खाना, दुईजना मात्रै हो, ए यताउता कताकुचु हेर्नुपर्छ भन्दै थियो होइन। अब हेरौँ के भन्छ हेमनले, के गर्नुहुन्छ हो। अनि अब चाहिँ कामहरू गर्छु, अलिअलि भाँडा मोल्नु छ, जुठो भाँडा छ यहाँनिर, बेसी छैन, यति छ। अब मोल्छु, अनि मोलिसकेर त्यस्तो केही छैन कामहरू त अब। अनि आज दिउँसो सुत्नु पनि पाइनँ म। म सुत्ने बेलामा जहिले पनि नानी उठेर बसिदिन्छ हो, त्यही भएर सुत्नु पनि पाइनँ। अब एकैचोटि भएर नै आज छिट्टै सुत्दा सुत्दा हुन्छ मेरो जस्तो लाग्दैछ मलाई। म चाहिँ अहिले पापाको रुम चाहिँ मिलाउँदैछु होइन यहाँनिर पुरा, किनकि के त पुरा उयो भएको थियो कि बिग्रिरहेको थियो नि त, अनि टक्क मिलाइदिइराख्नु पऱ्यो अब म भ्याएको बेलामा होइन। अनि त्यहाँदेखि यहाँनिर लुगा पनि मिलाइदिनु पऱ्यो होइन। लुगा यो सिरानीमाथि यो बक्सामाथि चाहिँ जति लुगा मिलाएर राखे पनि नि एक दुई दिनमै भाताङ भुतुङ भइन्छ होइन। त्यही भएर म भक्तुङ मिलाउँदिनँ, यसमा मिलाइदिन्छु तर कोही कोही बेला मिलाइदिन्छु, तर बेसी मिलाउँदिनँ, किनकि अहिले मजाले यति पारेर मिलाएर राख्यो हो। अनि के भए एक दुई दिनमा फेरि भाताङ भुतुङ भइहाल्छ, त्यही भएर चाहिँ म उयो गर्दिनँ होइन। अनि फिलहाल चाहिँ म पापाको रुम मिलाइदिइहाल्छु। आमाको बिस्तर यहाँ छ, किनकि आमाहरू भुइँमा सुत्नुहुन्छ नि अलिअलि कि, अनि बिस्तरतिर आमातिर राखेको छ होइन। अनि मैले चाहिँ यहाँ पूजासुजा पनि गरिसकेँ, सरी पूजासुजा भनेपछि पूजा हो, माफ गरिदिनु होला, म मिलाइहाल्छु। तपाईँहरूलाई एउटा चिज देखाइदिन्छु ल। यो छ नि यो डब्बा, यो डब्बामा त खास गरी त हामीले त गेहूँ चामल अब के के चिजहरू राख्नु ल्याएको थिएँ, तर आमाले र बहिनीले चाहिँ के गर्छ भने नि त्यसमा त लुगा राखेको छ। यति साह्रो लुगा कि घरमा यति साह्रो लुगा कि राख्ने नजग्गा भएर चाहिँ डब्बा डुब्दैन लुगा छ। Good evening everyone. Heman चाहिँ अघि सुतेको थियो नि, उठेर पनि 7:30 बजी उठेर पनि नि जानुभयो, ए मेरो एक्स्ट्रा काम छ भनेर। यस्तो छ मान्छे हो, हेर न। अनि त्यहाँदेखि जानुभयो होइन, अनि गएर त भर्खर आउनुभयो अहिले कति बजी होइन। अनि मैले यस्तो गरेर हेर्दै थिएँ, देखाएँ। अनि हेमाले चाहिँ हाम्रो लागि चाहिँ भनेको थियो खाना नबनाउनु, म बिरयानी लिएर आउँछु भन्नुभएको छ, अनि लिएर आउनुभएको छ। मेरो लागि अन्डा बिरयानी, उसको लागि के बिरयानी?
मटन।
आम्मामामामामामामा।
अन्त के मेहनत गर्नुको लागि जिउ अलिक यो हुनु पऱ्यो नि। Good evening everyone. अनि एकछिनमा सबैजनालाई गुड नाइट पनि भन्छु हो। किन म पुरा गलेर एकदम ड्युटीबाट आएर हो, ड्युटी अफिसको काम गरेर आएर फेरि यहाँ नानीसँग खेलेर फेरि बाहिर गएर हो।
सुतेको देखेन क्या हौ?
बाहिर काम के?
मैले देखाएँ त सुतेको। सुतेको त देखाएँ त।
कति त सुत्यो हौ म त।
सुत्नु भयो नि त।
अरे सुतेँ होइन, उसले भन्छ थाकेको, खाना खाएर एकछिन जिउ खाटमा लड्के।
रेस्ट।
खासमा त मलाई अफिस जानुपर्ने थियो हौ। अब भोलि मलाई कराउँछ हेर्नु न।
किन गएको त नि? मैले जान्दैन नउठाएको।
फोन पनि गएन पनि। तपाईँ त जाने नै उठाएको।
अनि म चाहिँ त्यहाँनिर यत्रो बिचमा चाहिँ उहाँनिर हेमल यो के घरमा एक्लै थिएँ हो, के गरौँ के गरौँ भनेर रेडी सेडी भएँ, अर्को लुगा लगाएँ होइन। अनि घर छेउमा त्यहाँनिर मैले भन्थेँ नि एउटा बहिनीको बिहा हुन आँट्छ भनेर हो, उसकोमा गएँ होइन। तर त्यस्तो पूजाहरू सबै खतम भइसकेको छ। म त मेरो त्यहाँ फेरि साथी पनि बस्छ नि त भाडामा होइन, लक्की साथी। अनि त्योसँग एकछिन बात मारेँ होइन, खुसी लाग्यो हो मलाई। हुन्छ नि बाहिर निस्किनु पर्दाखेरि मान्छे कति खुसी नि। घरमा कोही नभएको मौकामा चौका छोपेर म गएँ, 1 घन्टा बसिकन आएँ। 1 घन्टा मजाले कुराकानी गरेँ होइन। त्यहाँको पाहुनाहरू आएको रहेछ हो, पाहुनाहरू पनि कस्तो उनीहरू बोलेको होइन, यस्तो लाग्यो कि मलाई अब हुन्छ नि कस्तो मजाले बोलेको कि यस्तो लाग्यो म पहिला पनि उनीहरूसँग भेटेको छु बोलेको छु जस्तो लाग्यो होइन। कस्तो मजा राम्रो लाग्यो। अनि त्यही बातमा बातसात गरेर चाहिँ 1 घन्टा बाद फेरि आएँ। अनि आएर बसिरहेको थिएँ। अनि त्यतिमै हेमन आउनुभयो। ल ल, मलाई यस्तो गर्नु पुरा मनपर्छ नानीहरूलाई नि, तर पनि मलाई कमेन्ट आइहाल्छ फेरि, कति पनि नानीहरू रुवाउनु सकेको भनेर। तर यस्तो मलाई नानीहरूलाई पुरा गर्नु पुरा मजा आउँछ। ल हामी खान आँटेको, मेरो लागि त अन्डा बिरयानी, हेमाको लागि चाहिँ मटन बिरयानी अरे। मेरो छोरा पनि यही खान्छ। लु लु।
पिरो छ?
छैन।
पनि खाइसकेँ हो, झुल पनि लगाइसकेँ। नानीले पुरा मुस्किलले सुत्यो हो। अब चाहिँ हामी पनि सुत्ने हो। अब चाहिँ भोलि बिहान अर्को भ्लगमा भेटौँ। सबैजनालाई गुड नाइट, शुभरात्रि।
Bye bye everyone.